नमस्ते, म बितकाम पुष्कल रियल डिड्सबाट बोल्दैछु। आज हामीहरू चर्चा गर्दैछौँ टाइम र भ्यालुको रिलेसनमा समय र मूल्यले एउटा व्यक्तिलाई कस्तो प्रभाव पार्छ र व्यक्तिले आफ्नो समय कहाँ इन्भेस्ट गर्दाखेरि इन्भेस्ट गरेर भ्यालु कसरी बढ्छ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। कुनै पनि व्यक्तिले हामीले देख्दछौँ कुनै पनि सिप, कला, अध्ययन, पढाइ जे पनि गर्दाखेरि उसलाई समय डिभोसन गर्नु, समयको इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। समयको इन्भेस्टमेन्ट गरिसकेपछि उसले कि त कला सिक्छ, जस्तै सङ्गीत भयो, डान्स, नृत्य, कि त अध्ययन गरेर डक्टर, साइन्टिस्ट, होइन, इन्जिनियर, विभिन्न पेसा, वकिल, विभिन्न पेसागत उसमा ऊ उभिन सक्छ। त्यसै गरी कसैले इन्भेस्ट गर्यो व्यवसायमा भने ऊ ठुलो बिजनेसम्यान पनि बन्न सक्छ। यसरी कुनै पनि व्यक्तिले आफ्नो समयलाई इन्भेस्ट गरेर आफूलाई भ्यालुवान बनाउन सक्छ, भने मूल्यवान भ्यालु उसले गेन गर्छ। यी सब पेसाहरू गर्न सक्ने बन्नु भनेको उसमा कुनै न कुनै भ्यालु एड हुनु हो, उसको जीवनमा भ्यालु एड भयो। यसरी पछि उसले के गर्छ भने आफूमा एड भएको भ्यालुलाई फेरि उसले पैसामा कन्भर्ट गर्न सक्छ। डक्टर छ भने डक्टरी पेसा गरेर, इन्जिनियर छ भने इन्जिनियरिङ काम गरेर, गायक छ भने गीत गाएर, पेन्टर छ भने पेन्टिङ गरेर, डान्सर छ भने डान्स गरेर, यसरी फेरि त्यो चिजलाई हामीले मनीमा कन्भर्ट गर्न सक्छौँ। यसरी चाहिँ कुनै पनि व्यक्तिले आफ्नो समयलाई भ्यालुमा कन्भर्ट गर्छ पहिला, त्यसपछि भ्यालुलाई मनीमा कन्भर्ट गर्न सक्छ। यसरी मनीमा कन्भर्ट भइसकेपछि त्यो मनीलाई फेरि हामी प्रेस्टिजमा कन्भर्ट गर्न सक्छौँ। यदि हामीले कमाएको पैसालाई केही पैसाहरू हामीले अरूलाई सहयोग गर्न थाल्यौँ, गरिब दुखीलाई वा अनाथ बच्चाहरूलाई वा अप्ठ्यारामा परेको व्यक्तिहरूलाई, विभिन्न ठाउँमा हामीले अरूलाई सेवा गर्न थाल्यौँ, अरूलाई सहयोग गर्न थाल्यौँ भने समाजमा हाम्रो प्रेस्टिज सम्मान हुन्छ, हामी प्रेस्टिज गेन गर्छौँ। यसरी हामीले आफ्नो समयलाई प्रेस्टिजसम्म कन्भर्ट गर्न सक्छौँ। तर महत्त्वपूर्ण चिज के छ भने हाम्रो समय एकदम धेरै महत्त्वपूर्ण चिज हो र यो महत्त्वपूर्ण चिजलाई हामीले कसरी इन्भेस्ट गर्छौँ र कहाँ इन्भेस्ट गर्छौँ भन्ने कुरो हामीले डिसिजन गर्नु बहुत जरुरी हुन्छ। र अर्को कुरो के छ भन्दाखेरि हामीले सधैँभरि आफूलाई मूल्यवान बनाउन, भ्यालुवान बनाउनलाई कहाँ समय इन्भेस्ट गर्ने त भन्दाखेरि हामी जहिले पनि जुन समयमा पनि हाम्रो उमेर 35, 40, 50, 60, 70 किन नहोस्, जहिले पनि हाम्रो समय मोडर्न र साइन्टिफिक हुनलाई हामीले केही समय इन्भेस्ट गर्नुपर्ने हुन्छ। केही न केही नयाँ कम्प्युटरका चिजहरू, हामीलाई कम्प्युटरमा नलेज छैन भने केही न केही सिक्ने कोसिस गर्न सक्छौँ। हामीले आफ्नो एक्सर्साइजहरू, हाम्रो हेल्थको लागि कुनै न कुनै नयाँ आसनहरू, नयाँ प्राणायामहरू हामीले सिक्ने सक्छौँ। हाम्रो फुड, हेल्दी फुडको बारेमा हामी केही न केही नयाँ चिज सिक्न सक्छौँ र नयाँ नयाँ चिज केही प्रवृत्ति, एप्सहरू हो, ग्याजेट्सहरू हो, नयाँ चिज के आएको छ त्यो चिज पनि जानकारी लिन सक्छौँ। यसरी मोडर्न एन्ड साइन्टिफिक भइरहन सक्छौँ हामी। र मोडर्न एन्ड साइन्टिफिक हुनलाई यदि हामी टाइम इन्भेस्ट गर्छौँ भने फेरि हाम्रो भ्यालु बढ्छ र हाम्रो भ्यालु बढ्यो भने त्यो भ्यालुलाई फेरि हामी पैसामा कन्भर्ट गर्न सक्छौँ। पैसा हामीसँग प्रशस्त आयो भने त्यो पैसाले फेरि हामीलाई अरूलाई सहयोग गरेर, अरूलाई हेल्प गरेर हामीले फेरि हामी सम्मानित हुन सक्छौँ। यसरी हामीले टाइमलाई प्रोपरली युज गरेर हामीले आफ्नो जीवनलाई सुन्दर बनाउन सक्छौँ। टाइम चाहिँ एकदम महत्त्वपूर्ण चिज हो। तर टाइम एकदम महत्त्वपूर्ण चिज भए तापनि यदि हामी डिसिप्लिन भन्ने चिजलाई राम्ररी बुझेका छैनौँ भने हामीले धेरै चिजहरू एचिभ गर्न सक्दैनौँ। डिसिप्लिन हुनलाई भनौँ सङ्कल्प आफूमा गर्न सक्ने एउटा सङ्कल्प लिएर हामी आफ्नो रुटिनमा डिसिप्लिन हुनुपर्छ। जे मैले गर्छु भनेको छु त्यो गर्न सक्नुपर्ने हुन्छ। जस्तो बिहान म छिटै उठ्ने मैले डिसिप्लिन बनाउँदैछु आफूलाई भने, आत्मअनुशासन राख्दैछु भने सधैँ त्यो समयमा उठ्ने प्रयत्न गरेर त्यसलाई ह्याबिटमा कन्भर्ट गरिदिनु पर्यो। मैले हप्तामा एकचोटि फास्टिङ गर्ने मेरो सोच छ भने हामी फास्टिङ गर्न सक्छौँ र त्यसलाई पनि आत्मअनुशासनमा राखेर त्यो पनि हामी पुरा गर्न सक्छौँ। यसरी डिसिप्लिन, आत्मअनुशासनमा हुने गुणलाई पनि बढाउँदै जाने र समयलाई प्रोपर ठाउँमा इन्भेस्ट गरेर हामीले आफ्नो जीवनलाई सुन्दर बनाउन सक्छौँ। यसरी टाइम र भ्यालुको रिलेसन छ। राम्रो ठाउँमा टाइम इन्भेस्ट भयो भने हामीले राम्रो भ्यालु एचिभ गर्छौँ। राम्रो भ्यालु हामीमा एड भयो भने हामीले राम्रो पैसा कमाउँछौँ। राम्रो पैसा कमायो भने हाम्रो स्वतः सम्मानित हुन सक्छौँ। अरूलाई सहयोग गरेर, अरूलाई हेल्प गरेर, अरूको जीवनमा प्रभावित पारेर, राम्रो प्रभाव पारेर, होइन, यसरी हामी यी चिजहरू एचिभ गर्न सक्छौँ। यी चिज सबै एचिभ गर्नलाई हामी आत्मअनुशासित हुनु जरुरी छ र आत्मअनुशासित हुनलाई सङ्कल्पवान हुन जरुरी छ। र हामी आफूलाई राम्रा राम्रा गुड ह्याबिटहरू एड गर्दै गयौँ भने पक्कै पनि हाम्रो समय प्रोपर ठाउँमा हामीले इन्भेस्ट गरेर बेस्ट भ्यालु आफूमा एड गर्न सक्छौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।